आज चाहिँ हाम्रो बिउ काट्दैछौँ। अनि यस्तो च्याउ हुन्छ र यो च्याउ खान्छन् जस्तो त लाग्दैन मलाई। हेर्न सक्नुहुन्छ कस्तो झार छ क्या, दमदम्ती घाँस काट्ने जस्तो छ। यस्तो झारमा पनि अब रोप्नु पर्ने हुन्छ।
अर्कोहरू आउँदैन है त।
यस फेरि पनि हेलो एन्ड नमस्ते, सबैजना सन्चै आराम नै हुनुहुन्छ होला। यतातिर म पनि सन्चै आराम नै छु गाइज। अनि आजको दिनको सुरुवात चाहिँ कस्तो छ भने पुरा अघिसम्म घाम लागेको थियो, अहिले चाहिँ शीतल शीतल भएको छ। आज चाहिँ हाम्रो बिउ काट्दैछौँ। अनि मम्मी र बाबा भर्खर सुरु गर्दै हुनुहुन्छ, घाँस काट्नुभयो। घाँस लिएर मैले चाहिँ बरियो पनि यहीँ छ कि घाँस लिएर फालेँ। अनि त्यसपछि भ्लग स्टार्ट गरेको। अनि के छ भने आज बिउ काटेर भोलि रोप्ने भनेको, आज पनि खै काटी भ्याइन्छ कि भ्याइन्न भनिरहेको छौँ। मम्मी एक्लै काट्न लाग्नु भएको छ। तिनवटा ड्याङ छन्, एउटा ड्याङ पनि भ्याइए छैन। हिजो बेलुकादेखिबाट उ गर्न लाग्नु भएको थियो, हिजो बेलुका अलिकति उ गरेर अनि अहिले चाहिँ अलिकति गर्नुभएको छ। अब अहिले चाहिँ बाबा पनि लाग्नु भएको छ। राजेन्द्रले यहाँ च्याउ लिएर आएको कि गाइज, हेर्न सक्नुहुन्छ। च्याउ च्याउ यस्तो च्याउ हुन्छ र यो च्याउ खान्छन् जस्तो त लाग्दैन मलाई। यो चाहिँ हो है,
त्यो चाहिँ हो जस्तो लाग्यो, अरू चाहिँ
एउटा यो हो अनि एउटा यो हो जस्तो लाग्यो, अरू खासै थाहा ख्यालै छैन मलाई। एउटा अनि यो पनि हो, यो हो कि गाइज खाने। यो चाहिँ खै यो त होइन जस्तो पनि लाग्छ। यो राजेन्द्र यहाँभित्र के कोचारिहालेछ कि, अलि लामो खालको हुन्छ नि त, यो होइन जस्तो लागेछ, थाहा छैन। तर खान त खान्नौँ होइन, हामीले लिएर त्यत्तिकै आहा त्यसले। कान्छी चाहिँ अब यहाँ नास्ता बनाउँछु भनेर लैछे। म चाहिँ यस्तै अब चाहिँ म पनि बिउ काट्न जाने हो। मैले चाहिँ भर्खरै आएको, अब भात छ क्या, भात खाएर जान्छु भनेर आएको छु। अनि कटौरा किन त्यस्तै फालेको छ नि?
नास्ता चाहिँ कसलाई बनाइदिने?
मम्मी बाबालाई।
मम्मी पर्छ अझ।
ए बाबालाई।
धेरै मिसेर
बेलुका खाने खाना बेलुकालाई मम्मीको व्रत हो भने। अनि हाम्रो चाहिँ यहाँ कटहर हेर्न सक्नुहुन्छ है गाइज। अब यो साउनको महिना लागिसक्यो, अब चाहिँ कटहर खान पाइन्छ पाकेको। हेर्न सक्नुहुन्छ कत्रो अब कि यहाँ दुईवटा हान, त्यहाँ एउटा छ, ऊ त्यहाँ एउटा छ, अनि अरू कता कता छ नि हेर्नुपर्छ। एउटा ऊ त्यहाँ छ, एउटा यत्रै फिस्टो यत्रो थियो कि कहाँ गयो, ऊ त्यो माथि छ, तर देखिँदैन है। पछि काटिसकेपछि कत्रो फिस्टो थियो भनेर अब कहिले जहिले काट्छौँ त्यसले देखाउँला। सो गाइज अब एकछिन पछि कान्छीसँग भेट्नु होला। गाइज म चाहिँ यहाँ आइसकेँ होइन, हेर्न सक्नुहुन्छ कस्तो झार छ क्या, दमदम्ती घाँस काट्ने जस्तो छ। यस्तो झारमा पनि अब रोप्नु पर्ने हुन्छ भोलि बनाएर पानी लगाएर। बाबा दिदी मम्मी चाहिँ त्यहाँ उ गर्दै हुनुहुन्छ, के अरे बिउ काट्दै हुनुहुन्छ। म चाहिँ यो आली काल्न खन्दैछु। अहिले यति खने, अलिकति कोही चाहिँ एउटा आली चाहिँ हालेँ, अघि भर्खरै आएका धेरै त छैन। आज आली हालेर अलिकति यो काल्न खन्नुपर्छ, अन्त त खन्ने जस्तो छैन, यही मात्र खनेर छोड्ने। तिनवटा चारवटा जति आली हाल्नुहुन्छ, अनि त्यसपछि चाहिँ घर जाने हुन्छ। समय पनि गइसकेको छ गाइज। यहाँ चाहिँ घाँस यस्तो दमदमी छ, काट्ने मान्छे कोही छैन। काट्नेले अलिअलि काटेर लग्यो, हामीले चाहिँ 2-3 बारी जति लगिहाल्यौँ। घाँस त खुबै छ, काट्ने समय हुँदैन, भोलि त्यसै फाल्ने हुन्छ। अब चाहिँ एकछिन पछि भेटौँला त गाइज। गाइज मैले चाहिँ दुईवटा आली हालेँ, एउटा उता अघि नै हालेको थिएँ, अहिले चाहिँ त्यहाँ दुईवटा आली हालेँ, अलिअलि यो आली तासेँ नि त। अनि मम्मी बाबा एउटा ड्याङ चाहिँ काटी भ्याउनु भयो, दुईवटा ड्याङ छ, अनि काट्नु सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन। अनि मैले चाहिँ आली हालिसकेँ, धेरै मैले हालेँ। अहिले हेर्न सक्नुहुन्छ यो बाङ्गो टेढो सिधा छँदै छैन कि, बाङ्गो बाङ्गो मात्रै छ। म आली हाल्न जान्दैन, केटाकेटीले खेल खेल्छन् त्यस्तै गर्छु म। अनि यहाँ चाहिँ बिउ छोटो छोटो नकाट्ने, लामो लामो काट्ने हुनुभएको छ। अब पुगे पनि नपुगे पनि काट्ने भन्नुभएको छ। अब मम्मी चाहिँ जानुहुन्छ, मम्मीलाई मोबाइल दिनुपर्छ गाइज। अनि अब चाहिँ घर गएपछि
गाइस दिदीले चाहिँ भ्लग गरेर छोड्नु भएको थियो। मैले चाहिँ खानासाना पकाएँ, भैँसीहरूलाई घाँस सास दिएँ, अनि घाँस सब भैँसी बाख्रालाई घाँस सास दिएँ, अनि फेरि भैँसी दोएँ गाइजहरू, दुध तताएँ, खानासाना पकाएँ, भ्याइगएँ गाइजहरू। अनि मैले चाहिँ भ्लगै बनाउनु बिर्सिगएछु कि, भ्लग सग्लग पोस्ट गरेँ, टिकटक सिकटक पोस्ट गरेँ। अनि हिजो चाहिँ हामीले बामरी फुल ल्याएको थियौँ कि, यो चाहिँ बामरी फुल हो। यस्तो यो लगाए मेरो नाक चाहिँ उभा त्यस्तो लान्छ बास्ना होइन। यो लगाएपछि चाहिँ घरमा सर्पहरू आउँदैनन् गरेको गाइज खास। अनि एउटा चाहिँ यहाँनिर लगाइदिनु पर्ला। यो चाहिँ हाम्रो बामरी फुल। अनि कसले चिन्नुहुन्छ, कसले लगाउनु भएको छ घरमा, कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ हाम्रो मम्मीको व्रत थियो, सोमबारे व्रत। को को बस्नुहुन्छ हजुरहरू सोमबारको व्रत भन्नुहोला। अनि एउटा चाहिँ यहाँनिर लगाइदिनु पर्यो। कतिवटा हान्दा धेरै छैनन् गाइज छैन, सब जुल्लिएको छन्, सुक्न लागिरहेछन्। एउटा एउटा लगायो, दुईवटा, तिनवटा। नै लिएर आउनु जा भने ल्याएको थिएन, अहिले जान्छु अहिले जान्छु भन्दै मोबाइल हेर्न थियो। अनि खै त।
अहिले कहाँ गयो त? एकान्छ।
त्यही ल्याउनु गयो होला सायद। नौवटा रहेछन् गाइस, कहाँ कहाँ लगाउने अत्तो कस्तो।
ऊ यहाँ हेर। यहाँ वरिपरि लगाइस्, एउटा उतिनिर,
एउटा उतिनिर लगाइदिएँ।
त्यहाँ त्यतातिर नलगाउने, त्यो फालिदिन्छन् पछि।
दुईवटा लगाइदिन्छु, दुईवटा यतातिर लगाइदिएँ गाइजहरू मैले चाहिँ, अरू चाहिँ त्यहाँनिर लगाइदिन्छु, एउटा उतातिर लगाइदिनु पर्ला। अनि दिदीहरू चाहिँ आउनु भएको, दिदीहरू चाहिँ आउनु भएको छैन। अनि खै त्यही थियो के अरे, उतातिर नुन बेसार राखेको ठाउँमा हेर्नु त। सो गाइस, अनि यहाँ चाहिँ दुईवटा तिनवटा चारवटा लगाएँ मैले। अब चाहिँ उता भैँसीको कोठतिर पनि लगाइदिने, अनि एउटा चाहिँ आफ्नो कोठाको यतातिर पनि लाउनु पर्ला झ्याल साइडमा। अनि यतातिर पनि लगाइदिन्छु मैले चाहिँ भैँसीको कोठ साइडतिर पनि। यतातिर सर्प आउँदैन नि त गाइस हो। अनि यतातिर चाहिँ यो फुल लगा, अस्ति नै दिदीहरूले लाउनु भएको थियो यो फुल चाहिँ। अनि टक्क लगाएर लगाइदिन्छु म चाहिँ। यो चाहिँ राजुले खै के लाएर ला, खै के फुल हो फुल हो भन्छ, खै के फुल हो कमेन्ट। सो गाइज, यो के फुल हो कमेन्ट गरिदिनु होला त हजुरहरूले। अनि फुल भनेर ल्यायो त्यसले, अत्तो पत्तो पनि छैन। अब चाहिँ दुईवटा तिनवटा बचे, एउटा चाहिँ यहाँनिर लगाइदिन्छु, यहाँनिरै गेटैमा गाइज, गेट हो, यहाँनिर लगाइदिनु पऱ्यो एउटा चाहिँ बामरी फुल, दुईवटा हाल्यो, एउटा चाहिँ यहाँनिर लगाइदिन्छु गाइज मैले चाहिँ। उतातिर भन्दा बरु यतातिर धेरै बच्लान् जस्तो छ। अर्को कहाँ पो गयो, कहाँ गयो गयो गाइज, बत्ती नै अन्धेरो अन्धेरो छ। यहाँ एउटा रोपेँ, यहाँ एउटा रोपेँ, यहाँनिर फार्स्टमा त्यो एउटा चाहिँ हराइगयो गाइज। सो गाइज, एउटा चाहिँ हराइगयो। मैले चाहिँ बामरी फुल रोपेको, भैँसीलाई घाँस हालिदिएको नि, घाँस चाहिँ खाएर पनि भइगएछन् गाइजहरू यिनीहरूले। मैले पुरै हालिदिएको थिएँ सबैलाई, के भन्छ अरे पराल र घाँस पुरै मिसाएर हालिदिएको थिएँ, कति धेरै सब उयो गरेको। एउटा त लामो लामो नै कता पो हराइगयो। यहाँबाट उकालेर एउटा लैजान्छु, यतातिर उकालेर उकाइदिनु हुन्छ।
बाबा आउनुभयो?
लिएर आइस दुध।
के हो त्यो?
बामरी फुल।
जताततै लगाउनु।
सो गाइज, एउटा चाहिँ यतातिर साइडमा लगाइदिन्छु कि यहाँनिर यहाँनिरै। अनि यताउति चाहिन्छ नि त गाइज बामरी भने सर्पहरू आउँदैनन् नि त, त्यसैले बामरीको बास्नाले चाहिँ सर्पहरू आउँदैनन् गरे कि, त्यसैले पनि हो गाइज। हाम्रो घरमा चाहिँ अब साउन भदौतिर कहिले न कहिले सर्प देखिरहन्छ, के गरे देउताको सर्प। अनि हाम्रो चिचिना चाहिँ फलिरहेको छन्। मेरो चाहिँ ज्वरो अझै सन्चो भएको छैन गाइजहरू, ज्वरो चाहिँ अलिअलि ठिकै भएको छ, रुगा खोकी त लट्टै भयो गाइज। हिजो बेलुका राति 12 बजी चाहिँ सासै फेर्न मिल्ने खोकीला कस्तो भएको थियो। अनि आज चाहिँ उल्टी पनि गरेँ गाइज मैले चाहिँ, अनि चक्कर लागेर एकछिन ढलेँ पनि। अनि दिदीहरू चाहिँ आउनु भएन, दिदीहरू चाहिँ एकछिनमा आउनु होला, ढोका बत्ती बाल्छ त्यहाँबाट। अनि मम्मी चाहिँ पूजा गर्न लाग्नु भएको छ गाइज। आज चाहिँ मम्मीको व्रत थियो, त्यसैले साउनको महिना साउने सोमबारमा बस्छन् नि त गाइज, त्यसैले चाहिँ अनि हाम्रो मम्मी व्रत बस्नु। यहाँ चाहिँ हामीले के अरे ऊ लगाउनु भएको थियो नि, यो ऊ राम्रो छ पलाएकै छैन, त्यो भैँसी कराएको गरेर पनि झिसै उठ्न लागिसक्यो मलाई चाहिँ। एकछिन पनि छुया छुया गर्।
सो गाइज, अनि आज चाहिँ छोटो भ्लग भयो, हुन नगर्नु, माइन्ड नगर्नु होला भन्दै हाम्रो दाइले चाहिँ कहाँबाट कुखुरा ल्याएर आउनुभयो। कहाँबाट ल्याउनु भयो दाइ? ए, भाले हो क्या? ए, ठिकै हो, ठिकै हो। सो गाइज, अनि आजको भ्लग मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.